मेरो विकली भ्लग चाहिँ चलिरहेको छ। अनि मैले चाहिँ नयाँ गोप्रो लिइसकेँ साथीहरू, नयाँ छ। अनि दाइले मलाई कस्तो मिलाइदिनु भयो, त्यो भएर DJI Action 5 को है साथीहरू, कस्तो राम्रो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। अनि देख्यो यो मुख भनेको यो क्यामेरा भनेपछि अनलिमिटेड हो कि।
प्राइस पनि भनिदिनु होला यसको।
कति मान्छेहरू आउँछ यहाँतिर है, तर राम्रोसँग अझै पनि व्यवस्थित हुन पाएको छैन यहाँतिर। अनि फेरि यहाँ नआएपछि चाहिँ घर घर नआउनु होला फेरि। फोहोर मैला हुने नै भयो है। मान्छेहरूले चाहिँ चेन्जिङ रुमलाई टोयलेट रुम बनाइदिनु भएको कि। अब त्यस्तै हो साथीहरू, जता राम्रो अलिक भाइरल ठाउँको हालतै यस्तै हो कि, अलिक आफूलाई मन लागेको कुरा भन्न पाइयो नि त होइन।
हेलो गाइस,
My God हो ल त्यो बनाऊ ल।
त्यसलाई बेसरी देखाइदिनु है, त्यसलाई बेसरी देखाइदिनु, त्यसको एक्सहरूले हेरिरहेको
म बनाइदिएँ भन्नु। Hello guys, welcome back to Sunita गुरुङको।
ओ my God, मेरो भिडियो मेरो मोबाइलमा पो अस्ति समातेर क्या, अनि हेलो गाइज भनेर चाहिँ अनि कसको मोबाइल हो अरे लास्टमा त बनाएर रहेछ कि। हेर्नु यसरी आउँदा नउडाउ कि छाता उडायो भने एकदम उसो हुँदैन।
त्यो कस्तो डेन्जर देखेको त अब।
यहाँ उस भएर हो कि त्यो दिनै यस्तो छ नि, यहाँ हो नि छातामा।
ल खै खै।
हेलो नमस्ते छ्याजलो सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि। अनि त्यसपछि मेरो विकली भ्लग चाहिँ चलिरहेको छ, हप्तामा दुईवटा भिडियो ल्याउने कोसिस चाहिँ मेरो जारी नै छ साथीहरू। अनि आज चाहिँ हामी कता जाँदैछौँ भनेपछि तपाईँहरूले थम्बनेल टाइटलबाट थाहा पाइसक्नु भयो होला है। अनि आज सबैजना सन्चै हुनुहुन्छ होला है, म त भन्नै बिर्सेँ। अनि आज चाहिँ हामी जाँदैछौँ झर्ना, गाईखुरे झर्ना, फोटो सोटो खिच्न, अलिअलि टिकटक बनाउन। अनि यत्रो कति दिन भयो हामीले प्लान बनाएको, 3-4 दिन भयो है। 3-4 दिनसम्म प्लान बनायौँ है। अनि बल्ल अनि 3-4 दिनसम्म प्लान बनाउँदा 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 जाने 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 भन्दा भन्दा पानी परे परे, किनभने आज भोलि यस्तै छ नि त मौसम, अहिले पानी परिरहेको छ। अनि आज जाने भनेर ठ्याक्क सक्सेस भयो हाम्रो प्लान। अनि प्लान सक्सेस पनि भयो, दिन पनि ठिकै छ कि, पानी पनि परेको छैन, घाम लागेको छैन, एकदम गुम्सिनी तातो दिन, एकदम भत भत पोल्ने दिन छ आजको दिन चाहिँ। फेरि पनि हामी त्यही भएर यही मौका पारेर जाँदैछौँ। अहिले चाहिँ हामी कति भने 1:30 भयो। अनि को को जाँदैछौँ भनेर चाहिँ देखाउँछु।
हेलो गाइस, मेरो नाम चाहिँ विनिता गुरुङ।
हेलो बिनी,
हामी चाहिँ खोला जान लागेको, झरना जान लागेको।
उता मोल चाहिँ लुक्या, मोल चाहिँ यता भन्नु, यता हेर्नु, यता हेलो भन्न, कस्तो राम्रो के।
कस्तो राम्रो नि। हेलो
हेलो
सुनिता गुरुङको भ्लगमा सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्नुहोस् होइन।
ए भगवान्।
म आज चाहिँ भुत्के हुन्छु।
अनि मोल चाहिँ त पछि पछि लुक्या। अनि त्यसपछि हाम्रो आउटफिट हेर्नु है, यहाँ ऐना छ है साथीहरू, यसले मेरो टाउकोमा हान्यो छाताले।
म त छाताबाट गएको थिएँ।
अन्त यहाँ चाहिँ ऐना देख्छ नि त। अनि
सबैजना एउटा मोबाइलमा जुम जुम
ऐना छ है साथीहरू, त्यही भएर यहाँ चाहिँ पुरै देख्छ नि त। अनि म यताबाट आउने कारण चाहिँ त्यही हो ऐना हेर्ने। अनि जाँदैछ बल्ल हामी यहाँबाट। बाबुले आउनु भयो
टाढै हो सबै।
झर्नातिर जाऊँ भनेर अनि निस्केको छौँ हामी। अघि 1:30 हुन लाग्थ्यो, 1:30 हुन लाग्थ्यो त्यति बेला निस्केको। त्यही भएर अहिले चाहिँ जाँदैछु जाँदैछु। त्यस हुन त चाँडै गयो भने चाँडै आइन्छ कि भन्ने कुरा थियो अझ, तर पनि केही छैन है, यति बेला गयो भने ठिक्क छ। आजको मौसमले चाहिँ साथ दिइरहेको छ त्यहाँ गएर त्यहाँदेखि त पानी पऱ्यो चाँडै नै।
पानी पर्दैन जस्तो छ आज।
अनि हाम्रो चाहिँ आउटफिट केही छ आज चाहिँ, यस्तो गर्मी छ कि फेरि म झन् फेरि कालै लगाएर आएको छु। हामी चाहिँ जाँदैछौँ यो पहिरेको बाटो बाटो हुँदै, अब उतै गएर भेटाउनु साथीहरू। अब झर्नासम्म जानलाई चाहिँ अब बस चढी जानुपर्छ साथीहरू, बस लाग्ने छ एकजना फेरि यहाँ यसरी लाग्छ यो बस है। मलाई चाहिँ त्यो साह्रो हुँदैन, पहिला पहिला हुन्थ्यो, अहिले त्यो साह्रो हुँदैन। बस चढेर जानुपर्छ साथीहरू। कति मिनट लाग्छ भने खै 25-30 मिनट लाग्छ होला, सायद आधा घन्टा त खै त्यस्तो लाग्छ होला बसमा चाहिँ है, किन बस त अनि रोकी रोकी जान्छ नि त, त्यही भएर।
त्यहाँ पुग्नु बस त ओह बास्ना आइसक्यो। झन् त्यो गाडी रोकेर भइहाल्छ त दिमाग
अब हेरौँ के हुन्छ। हजुर कता पुगिरहनु भयो? हेरौँ अब के हुन्छ। अनि हामी चाहिँ त्यहाँ चाहिँ फेरि अब हुन त त्यहाँ पनि त्यो दाइहरूको पसलहरू त छ छन त, फेरि पनि हामी आफै खानेकुराहरू के के लैजाने भन्ने सोचिरहेको छौँ। अब हेरौँ के के हुन्छ, के के लैजान्छ, अब देखाउने नै छ साथीहरू। किटक्याट बिनेको किटक्याट गोजीमा हालेको थियो क्या।
पसल हेर्ने मान्छे पसल हेर्ने मान्छे भएर त
ए नआउनुहोस्, म
ल हामीले
दुईजनालाई
देखाउँछु। कोही देखान ला मेरो त चुइरङ।
देखाएन, उल्टो भयो, देखाउने रे है साथीहरू, देखाउने देखाउने रे बाबा।
गाईखुरे झर्नाको त यसो भिडियो सिडियो यसो पोस्ट गर न गाईखुरे झर्नाको कत्रो भएर है।
हामी चाहिँ यहाँ हाम्रो थोरै पानी लिग्यौँ चिसो,
गाईखुरे झर्नाको क्या सुन्यो?
पसलको साउनी देखाइदिनु।
अँ, भ्लग बनाउँदैछु।
अनि यहाँ उस अनि चटपटहरू त अब वहीँ गएर खाने त कति बोल्यो सँगसँगै।
गाईखुरे झर्नाको भिडियो बनाउनु पऱ्यो क्या।
काम
यो चाहिँ यो पसलको साउजी हो, तर एउटा डिस्काउन्ट पनि दिएन हामीलाई।
सँगसँगै बोल्यो भने।
दिल नहान नि यार, पसलकै बेचेर हान्छ यार।
दाइले त फर्स्ट टाइम होला है मेरो भ्लगमा। हेलो भन्दैन न, हेलो साथी मार्टको साउजी।
नहाँस्नु हो, हेलो हेलो भनिदिनु हो।
भयो भयो, कति 200 दिनु पऱ्यो है?
ल पानीहरू लियौँ साथीहरू। अनि पानी त बाटोमा पनि तिर्न लाग्छ नि त, त्यही भएर चिसो लियो। अनि यिनीहरू अनि चटपट पानीपुरी त त्यहीँ पाउँछ, त्यही भएर।
एउटा ऊ लिनु पऱ्यो क्या त्यो
साथीहरू मैले चाहिँ अब धेरै टाढो नगर न नछिन है मेरो बोले सुन्दाखेरि।
बेसी सानो नगर।
अब युट्युब जर्नीमा त अब स्टार्ट भइसक्यो साथीहरू है। अब यसमा अब अलिअलि अब राम्रो हुँदैछ है। अनि त्यही भएर चाहिँ अहिले मैले दाइसँग चाहिँ गोप्रो, दाइको चाहिँ पुरानो गोप्रो रहेछ साथीहरू। अनि मैले चाहिँ दाइसँग चाहिँ नयाँ गोप्रो छ कि साथीहरू, अनि नयाँ छ।
पुरानो होइन, नयाँ हो।
अनि दाइले मलाई कस्तो मिलाइदिनु भयो, त्यही भएर मैले नयाँ गोप्रो लिइसकेँ साथीहरू।
अभी मजा आएगा ना भिड़ो।
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
अब दाइ नाच्नु न। अनि मैले चाहिँ नयाँ गोप्रो लिइसकेँ साथीहरू। अबदेखि चाहिँ म यसमा भिडियो बनाउँछु साथीहरू। नाच
नाच न।
कस्तो त्यो राम्रो यहाँ।
राम्रो देख्यो।
अनि हेर्नु मेरो नयाँ गोप्रो है। यो चाहिँ दाइ कुन चाहिँ हो अरे? एक्सन 5 प्रो है। कस्तो राम्रो छ, मलाई कस्तो मन पऱ्यो। दाइ चाहिँ एकदम मिलाएर
DJI Action 5 Pro
डिजिआईको हो, डिजिआई एक्सन 5 को है साथीहरू। कस्तो राम्रो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। अनि मैले चाहिँ लिइसकेँ, दाइसँग है, नयाँ रहेछ।
क्यास हालेर किनेको
अनि दाइले चाहिँ अब मलाई त खासै चाहिँदैन, त्यही भएर लिगा भन्नुभयो। अनि त्यही भएर मैले दाइसँग किनिसकेँ आज साथीहरू। त्यही भएर सुरुवात गरिदिएको। अब म योबाट भिडियो बनाउनु लागेको छु साथीहरू है। कस्तो देख्यो हेर्नु है, देख्यो
प्राइस पनि भनिदिनु होला यसको। राम्रो देखाएको छ एकदम।
राम्रो देख्यो? वा
75 75K।
कस्तो राम्रो देख्यो साथीहरू, राम्रो देखेँ देखेन ल भन्नु है। है त अब तपाईँहरूले यहीबाट भिडियो बनाएको देख्नुहुन्छ है त मलाई भनेर भन्न मिलेन साथीहरू
कैसा लगा मेरा मजाक?
है। दाइले चाहिँ मलाई यत्तिकै जिस्काउनु भएको हो है। अनि मैले लिएको पनि छैन, म लिन नि सक्दिनँ है।
हम करें तो करें क्या, बोले तो बोले क्या।
चिप्लो भएर
के अरे गाईखुरे झरना
यति राम्रो आयो कि भाइ।
राम्रो हुँदो रहेछ नि क्वालिटी चाहिँ, ठिक छ, बडो राम्रो आएछ नि।
लिउ भने
पोको पनि लिएर
यो चाहिँ हाम्रो ब्याग।
यसको भिडियो हेर्ने र बाटोको नहान न हो।
यता हेर्नु त।
ल देखाउनु।
यस्तो बिरुवा पाडामा बसेको फोटो भन्नु।
हामी सामानहरू लिँदैछौँ कि साथीहरू। दाइले चाहिँ हाम्रो यहाँ उसको गोप्रोबाट यहाँबाट योबाट फोटो खिच्नु भएको थियो कि, अनि त्यही भएर हामी हेर्नु यहाँ कस्तो राम्रो आएको। कताबाट हौ क्यामेरा पो कस्तो रहेछ, कस्तो राम्रो आएछ। तर मलाई मोबाइलै सजिलो लाग्छ कि फेरि जे होस्
त्यसलाई कसरी
अनि पिक्चर भिडियो क्वालिटी राम्रो आउँछ कि
राम्रो
अरे क्या।
एकदमै अच्छा है, अच्छा।
भाइब्रेसन आउँदैन।
यसो भन्नु पऱ्यो क्या, के अरे के भन्छ अरे नयाँ गोप्रो लियो भनेर भन्नु पऱ्यो। ए कस्तो नदिएको
त्यसले त्यहाँ काम गरेर रहेछ, त्यही भएर नआएको भिडियो
भिडियो अफ अनि त्यो त्यसो अफ गर्ने होइन नि त। अनि बोल्दा बोल्दै यो मुख भनेको यो क्यामेरा भनेपछि अनलिमिटेड हो कि।
तपाईँ
त्यो एउटा हेर्नु यहाँ साथीहरू, मलाई जबरजस्ती गरेर भयो, जबरजस्ती गरेर हुन्छ, बोकेर भागिदिन्छु अनि थाहा हुन्छ साथीहरू।
त्यो लिउ के अब स्ट्यान्ड छ हेऱ्यो,
क्यामेरा चाहिँ राम्रो लाग्यो साथीहरू मलाई है, राम्रो रहेछ।
स्ट्यान्ड पनि छ, स्ट्यान्ड पनि छ, स्ट्यान्डमा देखाउनु ल स्ट्यान्ड।
दाइले चाहिँ मलाई ली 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 भन्नुभएको छ। अनि कहाँ
मेरो खुट्टा पनि देखाइहालेँ।
है साथीहरू, कस्तो राम्रो स्ट्यान्ड नै रहेछ है।
जाम हौ।
ल जाम है त साथीहरू।
फोटो देखाउनु लाग्थ्यो, हराइहाल्यो।
गाडी लाग्ने मान्छे यस्तो है रियाक्सन साथीहरू। गाडी कुर्न जस्तो झ्याउ केही लाग्दैन मलाई त आमामामा। त्यही भएर मलाई हेर्न भाइ म चाहिँ अब बिन्तीमा गाडी कुर्न जस्तो झ्याउ केही लाग्दैन मलाई। कुन झ्याउ लाग्यो भने उसलाई यहाँ गाडी चढ्नुपर्छ भनेर सम्झेरै अचेत लाग्यो साथीहरू।
गाडी लाग्ने चिन्ता
हामी यहाँ कुरिरहेको साथीहरू,
आउँदैन होला। आज माइक्रोमा जाने, ए माइक्रो अटोमा जाने हो।
आउँछ।
केही आएन क्या आज फेरि यस्तो झ्याउ लागेको छ। त्यही भएर म नि सिक्छु भनेको।
कस्तो राम्रो देख्यो आकाश।
फुलिहाल्यो नि आकाश साथीहरू। अब त घाम नि टल्किन्छ, मान्छे नि टल्किन्छ। अब त कुर्दैछौँ साथीहरू। अब हेरौँ कति बेला आउँछ गाडी, त्यसपछि जाने भनेको दिक्क लाग्यो। साथीहरू हामी चाहिँ हिँड्यौँ, बस चाहिँ आएको छैन अरे उताबाटै। आज चाहिँ उता बाटो बिग्रिया भएर चाहिँ उताबाट बसहरू आएको छैन अरे, त्यही भएर चाहिँ हामीले बसै पाएन। त्यही भएर हामी चाहिँ अटोमा जाँदैछौँ।
म चाहिँ एकदम खुसी छु अटोमा आउन पाएर।
यी लुक्या कोही मान्छेहरू फेरि है, यता मान्छेहरू एकदम खुसी छ फेरि, गाडी लाग्ने मान्छेलाई एकदम सजिलो भयो। अनि हामी चाहिँ जाँदैछौँ अटो लिएर। 2 बजी साथीहरू, 2 बजी हामी हिँडिरहेको छौँ। 1:30 बजी घरबाट निस्केको, 2 बज्यो है त।
चाहिँ उहाँको चराले तोडेर गरिदिएर सफा गर्नु भयो। यहाँ हेर्नु, यहाँ सानो झर्ना छ साथीहरू यहाँ पनि। अनि आजको दिन चाहिँ पानी नै परेको छैन, अनि घाम लागेको छैन, गुम्म एकदम गुम्सिने दिन छ कि साथीहरू। अनि त्यही भएर पक्कै पनि मान्छेहरू धेरै छन् होला, मलाई चाहिँ स्योर हो कि त्यो चाहिँ मान्छेहरू धेरै छन्। हुन त पानी पऱ्यो नि मान्छेहरू आउँछन्, अब झन् आज झन् एकदम गजब दिन छ है, मान्छेहरू धेरै छ होला है। हेरौँ अब के हुन्छ वहीँ गएर है त। जाँदैछ हामी चाहिँ सर बाटो बनाइदिएर राम्रो लाग्यो, एकदम छुट्टै भयो कि बाटो बनाएपछि। हामी पेन्टिङ डाँडा कट्यौँ साथीहरू, अनि यो पेन्टिङ डाँडा कटेपछि चाहिँ आइपुग्छ हाम्रो झरना है। ओहो यिनीहरू त ल साथीहरू, गीत त बबालै छ नि दाइको। अँ यहीँ हो। अब मान्छेहरू धेरै छ क्या, ए मान्छे छ अरे, मैले भने त मान्छे धेरै छैन। ल आइपुग्यो साथीहरू, पालो पालो खेल्ने हो नि। आइसक्यौँ साथीहरू है। मान्छेहरू चाहिँ एक्सपेक्ट गरे जस्तै रहेछ, मान्छेहरू चाहिँ छन्, धेरै नै छन्। अब पालो कुर्नुपर्ने हुन्छ अलिअलि है, पालो त कसो नआउला र है, आयो त आइयो, अब जाला नि फर्केर। अब दाइ पार्टीहरू भाइ पार्टीहरू छन्, फर्केर जाला जस्तो त लाग्दैन अहिलेसम्म। हेलो मधुरो देखाएको छु
देखेँ।
होइन, दिनै त्यस्तो छ क्या आजको, अलिकति मधुरो मधुरो दिन छ क्या। हामी फर्किन लागेको चाहिँ होइन साथीहरू, फेरि यता आएर हामी उताबाट घुम्न लाग्यो, यताबाट घुम्न लाग्यो कि त्यहाँबाट अलिकति पानी अलिकति ठुलो भएको नि त, हिजो अस्तितिर पानी पऱ्यो मजाले, त्यही भएर अलिकति
खोला
त्यो पुरै तलपट्टि चाहिँ के अरे डुब्दैन?
झर्ना चाहिँ ठुलो भएछ। डुब्दैन क्या तलपट्टि त, तलपट्टि प्लास्टिक रहेछ।
होइन होइन, यत्रो मान्छे अगाडि म पौडी खेल्न आउने बुझ्नु
यसको फेरि कुरा छुट्टै छ होइन साथीहरू।
भए त म त खेल्दिनँ हो, तपाईँ खेल्नु हो?
अब यस्तो अब कति मान्छेहरू आउँछ यहाँतिर है, तर राम्रोसँग अझै पनि व्यवस्थित हुन पाएको छैन यहाँतिर। कुरा गरौँ रोडकै।
हेर्नु फेरि
हो यहाँबाट कस्तो राम्रो थियो चाहिँ, वा
गाइसहरू
पनि त छाम्रोमा। ओहो साथीहरू नि
कस्तो मान्छे आएर हेर्दा भयो, मान्छे
माथि नै हो। पहिला पहिला के यहाँ अहिले त अलिक खासै हुँदैन है। पहिला पहिला एकचोटि यस्तो झन् त्यो के भन्छ त्यो थाहा भएन होइन, त्यो डोरी टाँगेर क्या, डोरी टाँगेर तल झर्थ्यो कि, त्यो झर्ने बेलामा एकचोटि एउटा मान्छे मऱ्यो भनेर सुन्थेँ क्या, माथिबाट त्यो डोरी टाँगेर तल झर्छ नि, के भन्छ त्यसलाई पनि। त्यस्तो गर्दाखेरि एउटा मान्छे एक्सिडेन्ट भएर त्यहीँ उस भएको भनेर सुन्नमा आएको साथीहरू। अहिले त अब आमा कत्रो देखेको झार। अनि यो बाटो चाहिँ ngoल्छु यता हेर्नु त, हो दामी यता हेर्नु यता, यहाँबाट हेर्नु कति राम्रो देख्छ झर्ना पनि पुरै। यहाँबाट एउटा सर्ट लिनु पऱ्यो है त। हेलो ल हिँड्नु हिँड्नु। अस्तितिर पानी पऱ्यो कस्तो ठुलो भएछ साथीहरू। अहिले चाहिँ यताबाट जाँदैछौँ हामी चाहिँ, यताबाट अलिक सजिलो छ नि त जाने। ल ठिक छ, अब हाम्रो पालि आउँछ। हेर्नु साथीहरू, अझै यहाँनिर चाहिँ सानो सानो बच्चाहरू खेल्ने छ कि यहाँ चाहिँ, अनि यता चाहिँ ठुल्ठुलोहरू खेल्ने छ। अनि यहाँ चाहिँ मजाले एकदम राम्रो बनाइदिनु भएको थियो। अनि जे होस् त्यही भएर अहिले पनि अलिकति मान्छेहरू आउनु थाल्नु भएको छ कि, किनभने खेल्ने ठाउँ छ नि त, तल सानोहरू खेल्ने, तल माथिबाट ठुलोहरू खेल्ने। होइन कत्रो ठुलो भएछ कि, हिजो अस्तितिर पानी परेको थिएन त्यही भएर। यहाँतिर खाजा खाने चटपटहरू पाउँछ यहाँनिर। अनि यहाँनिर एउटा चेन्जिङ रुम नि बनाइदिएको रहेछ, दाजुभाइहरू बस्नु भएको रहेछ। अब पालो गर्नुपर्छ त्यो दाजुभाइहरूलाई, ल दाजुभाइहरू हट्नुहोस् त भनेर हामी चेन्ज गरेर हामी चाहिँ खासमा अब हाम्रो मोचीहरू नि आउँछ आउँछ भनेर नि त। अनि पौडी नि खेल्ने, त्यहाँ गएपछि मेरो आवाज सुन्दैन होला साथीहरू, पौडी नि खेल्ने, अनि त्यसपछि अनि नुहाउनु नि नुहाउने, नुहाउने के नुहाउने, घर गएर नुहाउने हो। अहिले यसो स्विमिङ नि गर्ने, अनि त्यसपछि फोटो सोटो खिच्ने भनेर आयो साथीहरू। हामी चाहिँ खासमा मेरो आवाज सुन्दैन फेरि, किन डाँडामा गएर बस्नु भएको? अब हेरौँ है त, मलाई चाहिँ आउँछ है स्विमिङ गर्न, फेरि नआउने होइन। ओ दामी देख्यो त हौ।
साथीहरू पुरा अङ्कल पुरै साबुन लगाएर नुहाउँछ। आमा है साथी, अहिले त थोरैजना, अहिले एकछिनमा मान्छे आउँछ क्या। अहिले मान्छेहरू आउने बेलै भएन भन्ने हुन्छ है, किनभने बल्ल 2 बजी जम्मा 2:30 भइरह। अब धेरै जसो आउने भनेकै 3, 4, 5 बजीतिर आउनुहुन्छ, किनभने 3, 4, 5 बजीतिर चाहिँ अब प्रायः जसो छुट्टी हुन्छ नि त होइन। 3, 4 बजी 5 बजीतिर चाहिँ सबैजनाको छुट्टी हुन्छ नि त, स्कुलबाट छुट्टी हुन्छ, यस्तो बेला हुन्छ। अनि एकछिन आएर स्विमिङ गर्न भने पनि कोही चाहिँ सिक्न पनि आउनुहुन्छ क्या। र साथीहरू गर्मी चाहिँ एकदम धेरै गर्मी छ है। अनि तपाईँहरू यहाँ नुहाउनुहुन्छ है, तपाईँहरू यहाँ नुहाउनुहुन्छ है, अलिकति सतर्क त सतर्कै हुनुपर्छ। तपाईँहरू पौडी खेल्न आउँदैन भने चाहिँ यहाँ नखेल्नु होला, यहाँ ठुलोमा ऊ त्यहाँनिर ठिक थियो, सानोमा त्यहाँ तल ठिक छ। अनि फेरि यहाँ नुहाएपछि चाहिँ घर गएर नुहाउनु होला फेरि। हुन त बगेको पानी हो, सफा हुन्छ, बगेको पानी कहिले पनि फोहोर हुँदैन। फेरि पनि त अनि कसै कसैले त एलर्जी हुने जस्तो हुन्छ नि त, घर गएर नुहाउनु पर्छ साथीहरू। अब जति पनि यहाँ मेरो अलिअलि मेकअप देख्नु भएको छ नि, यो फोटो खिच्नको लागि मात्रै हो है। त्यहाँ नुहाएपछि सबै जान्छ, आफ्नो असली औकातमा आउँछ, असली औकातमा आउँछ है।
इज्जत गर्ने भयो।
नसमात नि दिने। म त पर्खेको पर्खे छु।
कस्तो डेन्जर त्यही भनेर
भा साथीहरू हामी चाहिँ यहाँ, किनभने यहाँ चेन्जिङ रुममा हेर्नु त्यहाँ दाजुभाइहरू हुनुभएको रहेछ, दाइहरू त्यहाँ निस्किने नामै लिनु भएको छैन है।
मान्छेहरू
झन् कति धेरै आयो झन् अहिले त।
मान्छे त थप्दै गएको के हो?
आमा कति राम्रो देखेको साथीहरू नि यहाँ। ओहो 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 ओहो, यताको हेर्नु यहाँ। ओए पछाडिले तल फेरि अहिले राम्रो त्यही आउँदो रहेछ। इसु इसु। हाम्रो चाहिँ पुरा गेटअपै चेन्ज भयो कि साथीहरू, पुरा लुङ्गी लाएर मैले चाहिँ त्यहाँ लुङ्गी लाएर, यता लुङ्गी लाएर सब के लुङ्गी लाएर है साथीहरू। अब हामी चाहिँ यहाँ टिकटक बनाउने एउटा दुइटा, त्यसपछि नुहाउने पुरा भइरह हाम्रो। वा अब त्यहाँदेखि म जान्छु त काटी म जान्छु।
मजा लास्ट मेरो हात रहेछ।
किन लजाएर म त लाएर त म खाँचो छिटो म जान्छु कि। हामी त एउटा मुखिया होला है,
एउटा भिडियो बनाएको भयो र
हो त नि।
उहाँ भन्नाले मैले
ल अहिले चाहिँ यस्तो घाम चर्क्यो साथीहरू, यस्तो घाम चर्क्यो हेर्नु यहाँ।
फेरि कस्तो डर देखायो कि
अब हामी चाहिँ यहाँ एउटा दुइटा टिकटक बनाउने भनेको साथीहरू, पालै पालो भइरह। ओहो ओ my God, pose हेर्नु साथी, फेरि जाऊ फेरि। बाबा
1 2 3 go.
जाडो हुँदैछ साथीहरू, छेउमा बस्दा बस्दा हावाले हानेर। ओहो हेर्नु होइन यतातिर नि, यतातिर यतातिर आउँछ सबै छ नि यहाँ। पालो कुर्दैछु है म, पालो कुर्दैछु, छिटो गर।
1 2 3 go.
ओहो ओहो ला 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 ला।
रक्दी।
साथीहरू। अनि एकदम झ्याउ लाग्यो एकैछिनमा, छेउमा बस्दा बस्दै एकैछिनमा जाडो भएर हामी चाहिँ आइहाल्यौँ। अनि छटपट चाहिँ बन्दैछ कि कुरिराखौँ हामी। अब त पानी पर्ला जस्तो भइरह्यो, अलिअलि परिसक्यो, छिटा हाने कि साथीहरू, अँधेरो अँधेरो भयो, त्यहाँ मान्छे छुट्दैन फेरि।
पानी परिसक्यो, सिमसिमे पानी।
अब हामी चाहिँ ऊ त्यो जाने साथीहरू, त्यहाँ गएर अलिक आनन्दले खाने भयो। साथीहरू त्यहाँ पानी आउँदैछ, हामी यहाँ खाजा, हाम्रो खाजा निकाल्दैछौँ।
म त पिरै खान फिक्सी।
अनि यहाँ हाम्रो भ्यू हेर्दै खाँदैछौँ है त। निनी
त्यसको बसाइ हेर्नु।
बसाइ बाबा पनि मिलेको रे। हामी त पुरै बसेर छाता ओढेर है साथीहरू पुरा। हामी यहाँ फेरि आनन्द छ क्या फेरि त्यो ठाउँमा छौँ। यो बाटो हो, यो चाहिँ अलिकति यहाँ चाहिँ खासै कोही पनि छैन। यो बाटो भएर चाहिँ अलि हिँड्दैन। बस्ने भनेको त्यतातिर हो, यहाँतिर हो, यतातिर हो। यो झर्ना हामी छौँ यहाँ छाता ओढेर। पानी पनि परिरहेको साथीहरू, पुरा अँध्यारो भयो। मस्त हामी अब खाजा खायो, अब खाजा खाएर जाने अब घरतिर। पिरो भयो?
बाहुबली।
डर लाग्यो मलाई त त्यहाँ। यस्तो साह्रो चाहिँ नगरौँ होला है अलिकति। हुन त के डर भन्ने आमा, त्यो दाइले देख खतरा बिनीले खतरा गाइदियो यार बाहुबली गीत।
केटा मान्छे त डरै हुँदैन। जियारे बाहुबली डुङ।
कस्तो जुङ्गो हो। थाहा नि साथीहरू, अलि तपाईँहरू के अरे अलिकति यो ठाउँ कुनै भाइरल भइदिनुपर्छ होइन।
गीत गाउन आएर
त्यो ठाउँमा मान्छे यति जान्छन् कि यति फोहोर हुन्छ फेरि, फोहोरको कुरा है, यति फोहोर हुन्छ कि यति फोहोर हुन्छ कि फेरि। जम्मा गर्ने
जियारे बाहुबली डुङ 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 हातमा मेहेन्दी गाडी।
हाम्रो त चक्लेट नि छ त।
चक्लेट नि छ त नि,
अँ मेरो त्यही ब्यागमा। मैले भन्दैछु अझ बस पाउँदैन होला, अब ट्रकमा जाने।
पाउँछ, बस किन्न पाउने पाउँछ।
पाउँछ यताबाट त, पाउँछ यताबाट त। भनियो भने चाहिँ होइन, झर्नामा आउनु रमाइलो छ, तर अलिकति मान्छेहरू नभए बेलामा अब ठिकै ठिकै हामी अलिअलि भएको बेलामा आउनु नठिक हो है। अनि त्यो माथि ठुलो माथि चाहिँ, त्यो ठुलोमा चाहिँ अलिकति अलि गहिरो छ, अनि बच्चाहरू चाहिँ अलिकति डरै हुन्छ है। तलपट्टि चाहिँ अलिकति के भयो भने पहिला चाहिँ सफै थियो, अहिले चाहिँ पानी हिजो अस्तितिर पानी एकदम धेरै परेको भएर चाहिँ अलि माथिबाट नि तल भुइँमा पिँधमा चाहिँ पुरै माटो जमेको रहेछ, त्यही भएर धुलो भएको छ साथीहरू, अलिकति फोहोर फोहोरै छ है।
त्यो पिँधमा माटो जन्मेर।
हामी त खेल्न त माथि खेल्या हो, हामी घर घर नै नुहाउँछौँ होइन। अब पालो आउँछ जस्तो त लागेको थिएन, तर यति धेरै आइदिनु भयो कि मान्छेहरू है। तर पनि अब आइसी त अब खेल्नै पर्यो भनेर खेल्यौँ हामीले है।
मेरो दाइले पठाइदिने भिडियो।
अनि अर्को कुरा भनेको चाहिँ अब यस्तो कुनै ठाउँहरू भाइरल भएपछि चाहिँ अब जसरी नै अब
आई
ल बोल्नु।
फोहोर मैला हुने नै भयो है, म फोहोर मैला त हुने नै भयो।
यो यो चाहिँ मेरो दाइको लागि।
अनि
म पक्रेछु।
व्यवस्थित चाहिँ बस त्यही व्यवस्थित छ होइन, जुन चाहिँ यो पौडी खेल्ने ठाउँ बनाइदिएछ यही मात्र व्यवस्थित हो है। अनि अरू चाहिँ खासै व्यवस्थित छैन जस्तो लाग्छ मलाई चाहिँ। अब बिचरा उनीहरूले व्यापार गर्नेहरूले त अब आफ्नो तरिकाले बनाएर पसल बनाएर राख्नु भएको छ ऊ त्यहाँ त्यसरी होइन, यो उहाँहरूलाई त ठिकै छ है, त्यो ठिक छ है।
ठिक छ उहाँहरूलाई।
तर वरिपरि बेसरी फोहोर पनि छ, त्यो फोहोरहरू चाहिँ धेरै लापरवाह फाल्नु हुँदैन नि, एउटा बोरा बोरामा हालिदिए भए हुन्थ्यो भन्ने कुरा हो। अनि किनभने गनाउन नि गनाउँछ के, त्यो देखेर नै अलिक घिन आउँछ है।
उता यहाँ।
अनि हुन त पब्लिक ठाउँमा त त्यस्तै हो, अब धेरै मान्छे आउने ठाउँमा त त्यस्तै हो हुन त फेरि पनि एउटा बोरामा हाल्दाखेरि भने त उस हुन्छ अलिकति। अनि अर्को कुरा भनेको चाहिँ यहाँ चेन्जिङ रुम छैन के। चेन्जिङ रुम अब कसले नै के चेन्जिङ रुम बनाउने हो र तेरो लागि भन्ने जस्तो हुन्छ। चेन्जिङ रुम एउटा राम्रो गतिलो त राखिदिनुपर्छ, किनभने मान्छेहरू धेरै आउँछ नुहाउँछ नि त है। बनाएको त छ के साथीहरू, बनाएको छ, तर मान्छेहरूले चाहिँ चेन्जिङ रुमलाई टोयलेट रुम बनाइदिनु भएको के। यति गनाहा यति गनाहा त्यो ठाउँ अघि हामी त्यहाँ गएर बसेको थियौँ साथीहरू, यहाँनिर क्या हामी यहाँनिर बसेको थियौँ कि होइन, यहाँ बसेको थियौँ एकछिन होइन। अनि यस्तो गनाएको होइन, साँच्चै भन्नुपर्दा कि साथीहरू, यस्तो गनाएको, यस्तो यस्तो टोयलेट गनाएको कि साथीहरू, त्यो खासमा त त्यो चेन्जिङ रुममा यस्तो टोयलेट गनाएको क्या त्यहाँ। म त टाउको दुख्ला जस्तो भएको कि एकछिन त भन्ने। अनि अब साँच्ची कुरा भन्दाखेरि चाहिँ यस्तो रिभ्यू के है, मेरो तर्फबाट रिभ्यू चाहिँ यस्तै गर्छ। अनि तपाईँको के भन्नु चाहनुहुन्छ?
खै म त के भन्ने,
के भन्नु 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 एउटा के दिनु, कस्तो लाग्यो तपाईँलाई?
मलाई म त आउँदैन हौ मलाई भन्नै।
भन्नु भन्नु ल भन्नु न कस्तो। अब पौडी ठाउँ त राम्रो छ, रमाइलो छ, तर मान्छेहरू धेरै भए बेलामा हुन त यस्तो पब्लिक ठाउँमा अब यस्तो ठाउँमा त अब सबै आउने नै भयो, कसले नआउनु भन्छ त होइन।
ल म भन्छु त्यसलाई भन्न लगाउन।
फेरि पनि अब मान्छेहरू धेरै भएपछि चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ नि त कसैलाई त। त्यो पनि हो, त्यो नि बुझ्नु पर्यो होइन।
मैले भन्छ।
हजुरको के?
मलाई चाहिँ आज एकदमै रमाइलो लाग्यो।
अच्छा,
तर यहाँ चाहिँ के एकदमै यहाँ के के कमी छ साथीहरू। अनि यहाँ त्यो कसैले आएर यहाँ चेन्जिङ रुम बनाइदिनु होला, तर त्यहाँ पिसाब नफेरिदिनु होला आएर।
चेन्जिङ रुम छ कि?
आयो मेरो कुरा थियो। अनि त्यसपछि साथीहरू तपाईँहरू पनि एकदम घुम्न आउनु होला, यहाँ एकदमै राम्रो ठाउँ छ, यहाँ झरना छ। अनि ठुलोहरूको लागि माथि छुट्टै र सानोहरूको लागि तल छुट्टै छ है साथीहरू। एकदमै रमाइलो हुन्छ, आउनु होला यति नै।
रमाइलो त रमाइलो, फ्रेस हुन्छ, आनन्द हुन्छ
म बोल्छु कि दिदी यहाँ
एकदम। अनि गर्मी हुन्छ भने एकदम आनन्द आउने ठाउँ त हो कि। तर साँच्चै भन्नुपर्दा चाहिँ मेरो कुरा चाहिँ त्यही हो कि साथीहरू, अब पब्लिक ठाउँमा बस्छ, अब यस्तो सार्वजनिक जस्तै ठाउँ हो नि त यो त। सार्वजनिक ठाउँ भएपछि चाहिँ अब एउटा भाइरल भएपछि चाहिँ त्यस्तै हो साथीहरू। अब सबै थोक राम्रो हुन्छ भन्ने हुँदैन। अब राम्रो तपाईँले राम्रो पक्ष देख्नु भएको छ, तपाईँले नराम्रो पक्ष पनि जसरी नै भेट्नुहुन्छ, जहाँको जस्तो मान्छेहरू पनि अब सबै छ मान्छे पनि सबै राम्रो हुन्छ हुने भन्ने छैन नि त। अब एउटा न एउटा कमी कमजोरी हुन्छ, त्यस्तै राम्रो छ होइन, झर्ना राम्रो छ, पौडी ठाउँ गजब छ, आनन्द आउँछ है। तर नराम्रो पक्ष भनेको चाहिँ त्यही हो अनि जुन चाहिँ के भन्छ यो रेस्ट रुम, जुन चाहिँ यो चेन्जिङ रुमलाई चाहिँ हाम्रो यहाँ टोइलेट रुम बनाइदिएको छ कि पुरै यस्तो गनाउँछ यस्तो गनाउँछ होइन। अनि त्यसपछि अब लाएर अब एउटा चाहिँ कस्तो छ भने यताबाट अब उताबाट आउने भयो ल, अनि यताबाट यता आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो छ बाटो त्यहाँनिर, त्यस्तो भयो ल। त्यसमा त अब त्यस्तो उसै भएन। अब त्यही हो मेन भनेकै, अब झर्ना छ, रमाइलो छ है, पौडी खेल्न पाइयो भन्ने कुरा चाहिँ छ, तर फोहोर छ कि साथीहरू, फोहोरै फोहोर छ। झन् त्यो भएको एउटा चेन्जिङ रुम पनि टोइलेट रुम बनाएको छ, बेसरी फोहोर बनाएको रहेछ कि गर्न नि फेरि अलि नै होइन। यो सायद यो लास्टै होला कि। म चाहिँ एकदम मलाई चाहिँ अब हुन त आइयो है, गर्मी भइरहेको थियो, नुहाइयो अलिअलि भए पनि छेउछेउमा खेलियो अलिअलि नुहाइयो। अनि हामी चाहिँ एकैछिनमा निस्किहाल्यौँ कि मान्छेहरू धेरै नै भएर, मान्छेहरू धेरै भएर यहाँ टिकटक चलिरहेको फेरि है। मेरो कुरा चाहिँ त्यही हो है, तपाईँहरू आउनु होला रमाइलो छ, तर यसको नेगेटिभ साइड पनि छ है त भन्ने कुरा है त, अलिअलि फोहोरहरू छ। र मलाई चाहिँ यस यहाँ चाहिँ अब सबै अब जेसुकै अब अरू कुरा केही नगरे पनि कि यो जुन चाहिँ यो चेन्जिङ रुम हुन्छ, चेन्जिङ रुम अब कति मान्छेहरू त यहीँ नजिक नजिक हुनुहुन्छ, अब कति मान्छेहरू त टाढा टाढाबाट आउँछ, फ्रेस हुन आउनुहुन्छ, अनि कोही त अब नुहाउन नि आउँछ नि त, अनि फ्रेस हुन आउनुहुन्छ। अनि चेन्जिङ रुम हुँदैन कि अब यहाँ त खुल्ला छ नि त साथीहरू, कहाँ खेल्ने गएर है, कति अप्ठ्यारो हुन्छ अलिअलि होइन मान्छे अब धेरै नै आउनुहुन्छ, अलिकति भाइरल ठाउँ भएपछि त्यस्तै हो। अनि चेन्जिङ रुमको हालत देखेर चाहिँ मलाई यस्तो लाग्यो कि आमामा सकिनँ साथीहरू, मैले सकिनँ। अब यही हो यसको पोजिटिभ साइड पनि नेगेटिभ साइड पनि छ है, तपाईँले त्यो चाहिँ बुझ्नुहोस्। अब त्यस्तै हो साथीहरू, जहाँ त राम्रो अलिक भाइरल ठाउँको हालत चाहिँ यस्तै हो कि, अलिकति राम्रो ठाउँ भाइरल हुनुपर्छ, हालत चाहिँ यही हो कि, हालत यही हो। त्यही हो साथीहरू, हामी चाहिँ अलिकति हल्का यस्तो ठाउँमा बसेर खाँदैछौँ। यो हामी चाहिँ अब यसरी फाल्ने चाहिँ फाल्दैनौँ हामी होइन, यहाँनिर फाल्ने कुरा आज हामीले फाल्यो भने भोलि अरूले पनि त्यही हो। अब हामी पनि जाने साथीहरू। अनि तर भ्यू त एकदम राम्रो छ नि साथीहरू, कति मजा आउँछ हेर्नु न, यहाँ बसेर हेर्न कति मजा। आहा, यस्तो प्रकृतिले दिएको यो सुन्दरता, यो नजारा, आहा यति मजाको झर्ना छ यो गाईखुरे झर्ना, यति राम्रो छ। तर व्यवस्थितको आवश्यकता यो अझै पनि व्यवस्थित हुन आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै बोलेँ कि क्या हो जस्तो लाग्यो साथीहरू है, मैले धेरै बाटी पल्टेको जस्तो लाग्यो होला साथीहरू। तपाईँहरूको पनि के छ विचार हजुरहरूको?
भयो
यहीँ अब यहाँ चिन्नु हुनेले यहीँको अब सम्बन्धित निकाय को कोले देख्नुहुन्छ यो भिडियो है, तपाईँहरूलाई के लाग्छ अब है?
म साइडको बारे हुन्छ
म चाहिँ अलिक बाटी पल्टेको होइन, मलाई चाहिँ अलिक त्यस्तो लाग्यो है, अलिक चेन्जिङ Room अलिक भएन, अनि चेन्जिङ रुम भए पनि जुन फोहोर भयो भन्ने कुरा हो मेरो चाहिँ है।
Hello everyone, welcome back to my channel. सम्पूर्णलाई स्वागत छ मेरो Hello guys, welcome back to my channel.
तपाईँहरूलाई के लाग्छ? अलि मलाई चाहिँ ए कति नै बाटी पल्टी कि भन्ने नभन्नु होला साथीहरू।
सम्पूर्णलाई स्वागत छ है त मेरो छोटो मिनी भ्लगमा है साथीहरू।
अब जे हो नि आफूलाई मनमा लागेको कुरा भन्न पाइयो नि त होइन।
हामी चाहिँ आज उदयपुरको झरनामा आएको थियौँ है साथीहरू।
यो त मेरो भ्लग हो, यो त मैले भनिरहने आफ्नो कुरा सेयर गर्ने ठाउँ हो नि त मैले त होइन, त्यही भएर।
आजको झरना चाहिँ यो है साथीहरू। झरना चाहिँ एकदम रमाइलो रोचक ठाउँ छ साथीहरू।
अनि अहिले चाहिँ हामी खाजासाजा खायौँ है साथीहरू, बसिरहेछौँ यहाँ।
तर यहाँको वातावरण भने पछिको वातावरण भने कति पनि राम्रो साथीहरू।
हेरी यहाँ टिकटक पुरा, ओहो हो, यो के हो भ्लग बनायो क्या यहाँ?
तर साथीहरू यहाँको वातावरण कति छैन, तर यहाँ चाहिँ
ओहो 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 ओहो,
म इन्टरभ्यू लिन आएको क्या।
चारैतिर पत्थरहरू छ है त साथीहरू।
ए ल अब चाहिँ हामी फर्किन्छौँ साथीहरू, खानासाना खाइयो, ए खाना खाजा खाइयो, अब फर्किन्छौँ साथीहरू।
अनि यहाँ चाहिँ यो चेन्जिङ रुम बनाइदिनु भएको छैन अझै, तर यो चेन्जिङ रुममा चाहिँ के छ भने यहाँको पौडी खेल्न आउने।
घर जानु लागेको, हिँडेर जानु पर्ला जस्तो छ, गाडी चाहिँ नभेट्ला जस्तो छ है साथीहरू। केही छैन, अलिअलि एक्सर्साइज हुन्छ ज्यानको लागि नि साथीहरू। ल बाई बाई गाइज, यो भ्लगलाई चाहिँ सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई, नमस्ते।
बाई। अहिले बाई गर्ने बेला भएन साथीहरू, ल है त म त्यहाँ गएर बनाउँछु अझै पनि। चाहिँ हामी घर पुग्नु लाग्यौँ अनि इन्डिङ भ्लग इन्डिङ गर्न लागेको साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। अन्तिम समयहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। आज चाहिँ हामीले एकदम इन्जोय गऱ्यो, रमाइलो गऱ्यो, अलिकति ढिलो नै भयो आज, अनि बस छुटेर हाम्रो।
बाई बाई।
अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै।
पाइप तल दुखिसक्यो।
बाई बाई भनिदिनु।
Bye bye.
Bye bye.